मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ। त्यो नभइदिएको भए पनि हुन्थ्यो। कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन, काम गरेर देखाउने पक्षमा जानेछौँ। मुलुकका ठुला राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेको छ र त्यसमा अन्य पार्टीहरू पनि सहभागी हुनुभएको छ। अहिले तेस्रो चौथो ठुलो दल, तेस्रो ठुलो दल र केही अरू साथीहरू प्रतिपक्षमा हुनुहुन्छ। हाम्रो आग्रह यो रहनेछ, कसैसँग हामी संवादको राजनीति सबैसँग राख्न चाहन्छौँ, कसैसँग प्रतिशोधको भावनाले हामी जान चाहँदैनौँ। दुईटा ठुला पार्टी मिल्नु भनेको नेपालमा अहिले भएको निराशालाई अन्त्य गर्नका लागि पहल केही हुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ। अहिले जुन विदेशमा युवाहरू पलायन भइरहेका छन्, लगानीको वातावरण छैन, उद्योग धन्दाहरू बन्द भएका छन्, व्यापार व्यवसायहरू ठप्प छ, यी सबै कुरालाई यो सरकारले सम्बोधन गर्नेछ। त्यो सँगसँगै राजनीतिप्रति बढेको वितृष्णतालाई यसले कम ल्याउनेछ हामीले अपेक्षा गरेका छौँ र अहिले नै हामी केही नयाँ कार्यहरू गरेर देखाउने पक्षमा छौँ। कसैलाई मुखले फाइल खोल्ने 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 भनेर हामी मुखले होइन, काम गरेर देखाउने पक्षमा जानेछौँ। अहिले म यति भन्न चाहन्छु तपाईँलाई, सबैलाई शुभकामना, सबैलाई शुभकामना, राम्रो काम गरेर देखाउनुहोस् र जनतामा भएको निराशा र आशामा परिणत गर्नु पर्थ्यो। तर हेर्नुहोस्, राजनीतिमा सबै जात वर्ग धर्म सम्प्रदायलाई पनि प्रतिनिधित्व गराउनुपर्छ। दलित जनजाति महिला केही सधैँ हामीले त्यही सिट मात्रै पनि खोज्नु हुँदैन, डेलिभरी दिन सकौँ, महिलाका मुद्दाका बारेमा सरकारले राम्रो काम गर्न सकौँ भने महिलाको प्रतिनिधित्व भएको पनि ठहरिनेछ। तर महिलाहरूको अझ प्रतिनिधित्व भएको भए राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। मलाई पनि एउटा दुःख लागेको छ, महिला मन्त्रालयमा पुरुष मन्त्री नियुक्ति हुँदा मलाई पनि दुःख लागेको छ, त्यो नभइदिएको भए पनि हुन्थ्यो होइन। त्यसैले केही कुराहरू अब बिस्तारी गभर्मेन्ट भर्खर बनेको छ, आजै पहिलो दिनै म चाहिँ ठेस लाग्यो भन्ने अवस्था छुइनँ, तर सबै कुराहरू सुधारेर जनताका आकाङ्क्षाहरू जान्नुपर्छ। जुन हामीले भोलि लिएका छौँ दिगो गभर्मेन्ट बनाउन, संविधान संशोधनको कुरा, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित, राष्ट्रिय सभा समानुपातिक, प्रदेशमा समानुपातिक हटाउने, प्रदेशमा 5 जना भन्दा मुख्यमन्त्री सहित 4 जना अरू मन्त्री राख्ने पद्धतिको विकास गरेर यी कुराहरू लामो समयसम्म लान सक्यौँ भने केही भए पनि राहतको अनुभूति हुनेछ।